So what's up beautiful people, welcome back to my channel, new day new vlog. अनि आज चाहिँ चट्टपारामा म र मेरो साथीलाई छोड्न जाँदैछौँ। उसको चाहिँ इटहरीमा आज बेलुका सो छ। अनि अहिले चाहिँ अब हामी उता एयरपोर्टमा छोड्न जाँदैछौँ। उसको अहिले 1 बजीतिरको फ्लाइट छ अनि अहिले चाहिँ 9 बज्यो। अनि त्यति भन्दै अहिले हामी छाउनीमा छौँ, चट्ट लाएर रिङ रोड कि त बानेश्वरतिर गएर भेटौँला। Bye bye. Pinky पुलमा यो ठाउँको नाम चाहिँ के हो थाहा छैन। यहाँ अगाडि चाहिँ बानेश्वर निस्किन्छ। यो चाहिँ के हो थाहा छैन, यो पिङ्क पुल होला। के हाने हो कि मान्छेलाई लात हाने हो बुलेटवालाले, ड्याङ्ग लात हान्छ। खतरनाक बनाउँदैछ यार, के बनाएर हो। बनाउनु चाहिँ खतरा खतरा चिज बनाउँदै रहेछ यतातिर। साइड लाइट बाल्छु, पहिल्यै साइड लाइट बाल्न नि। दुईचोटि पोल्यो, दुईचोटि। बाँसुरी बजाउनु नपाउला है, साइलेन्सर समाउँदैछ दुईचोटि। हामी चाहिँ एयरपोर्टको नजिक नजिक आइसकेको छौँ। अब हामी चिया सिया कफी सफी खान जान्छौँ यहाँ होरा क्याफेमा। अनि त्यसपछि त्यहाँनिर खाएर अनि त्यसपछि डाइरेक्ट तपाईँहरूलाई एयरपोर्टमा गएर भेट्छु। बाई बाई भन्नु, बाई बाई। हामी चाहिँ चट्ट लगाएर एयरपोर्ट आइसक्यौँ होइन, एयरपोर्टको गेटतिर। अनि अब हामी चाहिँ चट्ट लगाएर डोमेस्टिक एयरलाइन्सतिर जान्छौँ। अनि मेरो चाहिँ यो टाइम टाइममा के हो यो इसियु फेलियर भनेर आइरहेको छ, के प्रब्लम हुने थाहा छैन। यो खोइ कसरी आउनु थाल्यो यो म्याउ। इसियु फेलियर खोइ के भएर आएको यो जमानामा। एकचोटि यो अगाडिपट्टि एउटा बेनेली अगाडि अगाडि हिँडिरहेको थियो, अनि म पछाडि पछाडि हिँडिरहेको थिएँ। अनि बेनेलीले झ्याप्पै रोकेको थियो क्या। अनि त्यो झ्याप्पै रोक्दाखेरि अगाडिपट्टि ठोकिएको थियो। अनि त्यो अगाडिपट्टि ठोकिसकेपछि अनि त्यहाँदेखि इसियु फेलियर भनेर आएको थियो, त्यो ठोक्किने बित्तिकै आएको थियो। अनि त्यहाँदेखि टाइम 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 टाइममा चाहिँ इसियु फेलियर भनेर आउँछ, फेरि आफै हटिसक्यो। इसियु फेलियर भनेर कुदाउँदा कुदाउँदै आफै आउँछ आफै हट्छ। यस के भएर भएको चाहिँ केही थाहा छैन। अब डाइरेक्ट माथि जाउँ हामी, यो कुरा चाहिँ छोडिदिउँ। अब यो बनाउनु पर्छ, सोरुम गएपछि थाहा हुन्छ यो के प्रब्लम रहेछ भनेर। यहाँ चाहिँ फेरि ट्रायल दिने जस्तो रहेछ। म चाहिँ यहाँ तलसम्म चाहिँ आएको थिएँ, मासतिर चाहिँ यहीँ तलको बसबाट गएको थिएँ क्या मासतिर आउँदाखेरि चाहिँ। डाइरेक्ट हामी चाहिँ डोमेस्टिक एयरलाइन्सतिर जान्छौँ माथिपट्टि, यो चाहिँ तलपट्टि भइहाल्यो, यो बाहिर बाहिर जाने हो, माथि चाहिँ नेपालभित्रभित्र जानेपट्टि जान्छौँ हामी चाहिँ। अनि अब बाइक यहीँ अगाडितिर बाइक पार्क गर्ने होला यतै साइडतिर। अनि त्यसपछि बाइक राखिसकेपछि भेटौँला गाइस। अब हामी तलपट्टिबाट हाल्ने जस्तो छ, हामी त माथि माथिबाट पो आएछौँ। बाइक पार्किङ कहाँ हो? यहीँबाट पनि पस्छ होला त ऊ। हालिदिउँ न त्यहीँबाट, हुँदैन? घुमाउनु मिल्दैन होला नि त। त्यहीँबाट पसाइदिउँ अनि चिट लिम्ला नि हुँदैन। हामी चाहिँ उल्टो बाटोबाट आएछौँ, उल्टो बाटोबाट। 7676। लक्की नम्बर रहेछ अरे 7676 दाइले भन्नुभयो। लक्की नम्बर रहेछ भन्छ त।
किन र के छ र तिम्रो?
7676 भने लक्की नम्बर रहेछ अरे त्यो उ दिनेले।
यसलाई यहीँ झुन्डाइदिउँ है।
अँ मसँग छ ब्यागमा। अँ
पैसा छोडिदिन्छु ल। कति दिन्छ यहाँ घन्टाको? उता पो गएको त, यता आएको हो फेरि बास।
के हो रे भाइ?
उता पो गएको त भने। ए हेलो नमस्कार एभ्रिवान।
यहाँ छ, यहाँ।
माइक होइन, के माइकमा बोल्नु हो र अहिले त? भोक लाग्यो, भोक लाग्यो,
भोक लाग्यो। यो हेलमेटभित्र हुँदाखेरि सुन्दैन क्या, बुझ्यौ? त्यही भएर हेलमेटबाट बाहिर निकाल्नुपर्छ। नोइज क्यान्सलेसन राखेर होला पर पर बोलेको सुन्दैन क्या। चट्ट पारामा। अब हामी पनि बन्छौँ कन्टेन्ट क्रिएटर।
थोडा अझ पिआर, पिआर।
हँ? के अरे?
पिआर।
पिआर? कसको तिम्रो?
पिआर। सिधै उतै जाउँ।
कस्तो गर्मी हौ बाहिर त। ल रिजन यता हेर, मैले फर्स्टचोटि जिबबलाई यहीँ भेटेको थिएँ।
ए अँ है, हामीले के त?
हामी दुईजनाले होइन?
यहाँ।
अँ यहाँ यो साइडमा बसिरहेको थियो।
चुरोट चोर भाइ।
अँ
चुरोट चोर भाइ गर्दै थियो यहाँ।
जिबबलाई यहीँ भेटेको थियो। परैबाट जिबब हो कि क्या हो जस्तो चाहिँ लागिरहेको थियो। फिक्सै चाहिँ भएको थिएन है।
हो कि हो कि जस्तो मात्रै भइरहेको थियो। अनि अगाडि भेटिसकेपछि चाहिँ
जीवनको मोस्ट कन्ट्रोभर्सियल पार्ट हो कि अब यो चाहिँ। त्यो सेक्युरिटी गार्डसँग माग्दै थिएँ यार।
ठ्याक्क जिजाउलाई भेट्यो अरे।
तर ठिकै छ।
हामी चाहिँ आइसक्यौँ डोमेस्टिक एयरलाइन्स।
भोक लाग्यो।
भोक लाग्यो, अब भोक दिउँ, यहीँ बस्ने भने हो दाइले।
अँ, केटाहरू यहीँ आउँछ अरे। कहीँ छैन यार बस्ने ठाउँ, चारैजना अटाउने है।
उतिर घाममा नबसौँ, घाममा धेरै गर्मी छ। अब चट्ट लाएर दाइहरू आएपछि भेटौँला गाइज, बाई बाई। ल गयो,
बिस्तारै घर पुगेर फोन हानौँला है त।
ल उता पुगेर भन न।
घर पुगेर फोन हान्नु त।
उता पुगेर फोन हानौँ
त्यो अझै घर फर्किने विचार चाहिँ
ल बिस्तारै जाऊ, सबै दाइहरू छ होला होइन।
दाजु। ल हाम्रो दाइहरू
ल।
उहाँ चाहिँ साउन्ड इन्जिनियर, उहाँ
ए ल दाइ बिस्तारै जानु है।
ओए बाघ चाहिँ खत्रै लाग्यो मलाई। नाइस
ल हजुर
रियल हो कि
रियल ट्याटु।
रियल हो हस्।
ए
नाइस, त्यो निलो चाहिँ राम्रो लाग्यो मलाई।
ए हस् ल हस् ल राम्ररी बजाएर आउनु है। ल हस् बाई बाई। ए अहिले यहीँ भेट्छ,
ब्रो, अचल ब्रो
ठिक छ।
चिनेन होला, टुरिस्टको साथीहरू आयो।
सन्चै हुनुहुन्छ?
ए हाम्रो रिजनको हो,
ए हजुर
अँ आइसक्यो
आइसक्यो त्यो।
अँ सबैजना त्यहाँ बसिरहनु भएको छ।
घिने आएर।
के हजुर निस्किन लाग्नु भयो? ऊ सलाम दाइ पनि आउनु निस्किन लाग्नु भयो।
हजुर हजुर ए हस् ल, ए ए हुन्छ हुन्छ हस् ल हस् ल हस् राम्ररी जानु।
ल ल, नाइस टु मिट you. ल आउनु होला यहाँ भोलि भिरकुटी मण्डप, पर्सि पर्सि भिरकुटी। ल सर।
हस् चट्ट लगाएर हामीले चाहिँ अब केटाहरूलाई सबलाई छोडेर आइसक्यौँ। अब हामी चाहिँ एयरपोर्टबाट निस्किन्छौँ, अब डाइरेक्ट तलतिर गएर भेटौँला। यता पो हो निस्किने, उतै दिन्न। ओइ लिग त। 80 रुपियाँ लियो, 80 रुपियाँ भनेपछि हामी बस्दा 2 घन्टा भयो जस्तो छ। घन्टाकै 40 हो कि क्या हो, 1 घन्टा जस्तो भएको थियो। दुईवटा बाइकको 80 रुपियाँ लियो। अब हामी एयरपोर्टबाट निस्किँदैछौँ। झन्डै झन्डै ठोक्यो रहेछ। यतातिर चाहिँ हावा शीतल लागिरहेछ, सफा नि सफा रहेछ। क्या शीतल हावा लागेको यार यतातिर त। ओहो आमा धुलो बस्यो यार।
साथीले चाहिँ भोलि क्लबतिर जाने हो कि भनेर भन्थ्यो। अब त्यसले भने यसो भोलि चाहिँ क्लबतिर ठमेल साइडको भ्लग हान्नु पर्ला गयो भने। अहिले त गर्मी महिना नै आइसक्यो, मेला पट पट केटीहरू आउँछ होला। भोलि क्लब गयो भने चाहिँ लास्ट रमाइलो हुन्छ। क्लब जान्दा पैसा दिएन, उहाँ स्पिडिङ देखाउँदो रहेछ है। एक दिन भनेको राति आएर यहाँ कुदाएर यहाँ स्पिडिङ देखाउँदो रहेछ, यहाँ कति स्पिड हान्दो रहेछ भनेर कुदाउनु पऱ्यो राति आएर। अरू ठाउँमा त छैन जस्तो लागेको थियो। कति सबै स्पिड चाहिँ जाँदो रहेछ भनेर हेर्नु पर्ने त्यहाँ देखाउँदो रहेछ। म्याक्स स्पिड 30 छ जस्तो छ, 40 भयो भने रेड देखाइहाल्दो रहेछ। 30को स्पिड लिमिट छ जस्तो छ यतातिर चाहिँ। एयरपोर्ट एरिया भएर नि होला, नत्र अरू ठाउँमा चाहिँ 50को लिमिटहरू छ। मैले अरू ठाउँमा चाहिँ देखाएको थिइनँ यस्तो। बानेश्वर साइडमा पनि छ भनेर जस्तो चाहिँ कुरा गर्थ्यो, अब हो कि होइन बानेश्वरतिर चाहिँ। तर यहाँनिर चाहिँ रहेछ। ठ्याक्कै आँखा अगाडि पनि केही छैन, क्लियरसँग देख्ने। चाहिँ हामी यताबाट तलतिर हुँदै सुनामङ्गलबाट निस्किएर मेबी पुतली सडक हुँदै जान्छौँ जस्तो छ। अब अहिले चाहिँ 2 कति बजिसकेको छ। यस्तो घुमाएर अनि जा जा भन्ने